सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु। संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
माननीय सदस्य रामहरि खतिवडा आफ्नो भनाइ 2 मिनटभित्र राख्नुहोला।
सभामुख महोदय, अहिले भर्खरै चर्चामा आएको छ लिपुलेख, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसै सन्दर्भमा केही दिन पहिला हामीले देख्यौँ सभामुख महोदय, चीनतिरबाट आएको भीषण बाढीले रसुवागढीमा एउटा ठुलो क्षति भयो। केही दिन पहिला त्यसै गरी सोलुखुम्बुमा एउटा ताल विस्फोटन हुँदा अर्को ठुलो क्षति भयो। यस्ता प्रकृति प्रकोपले हुने क्षतिप्रति हामीले सजगता अपनाउनु पर्ने हामीले महसुस गरेका छौँ सभामुख महोदय। नेपालको सीमा क्षेत्रमा जोडिएका चीनतर्फका केही ठुला हिमतालहरू छन्, जस्तो रसुवा र सिन्धुपाल्चोकको उत्तर सिमानामा नेपालको रेखाबाट करिब 8देखि 10 किलोमिटर दूरीमा फेक्सुको ताल भन्ने एउटा ठुलो ताल छ, त्यो पनि फुट्ने अवस्थामा छ भनेर सुन्नमा आएको छ।
केरुङ नाकाबाट उत्तर सीमा रेखाको करिब 2-3 किलोमिटर रहेको ल्याङसोङ्गे ताल छ, त्यो पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। मुस्ताङको उत्तर लोछाङपामा करिब 15 देखि 20 किलोमिटर टाढा रहेको ग्यालिङसो भन्ने ताल छ सभामुख महोदय, त्यो पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। यी मुख्य ताल बाहेक हाम्रो उत्तरतर्फ हिमाली सीमा क्षेत्रमा रहेका जिल्लाहरू मुगु, हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ, ताप्लेजुङ, सोलुखुम्बु सीमा क्षेत्रमा विभिन्न खालका जोखिमपूर्ण तालहरू रहेका छन्। यस्ता तालहरूको बारेमा नेपाल सरकार र चीन सरकारबीच एउटा सहमतिमा अनुगमन गर्ने र त्यसलाई निराकरण गर्न र निरूपण गर्नका लागि आवश्यक छलफल दुई देशका बीच गर्नुपर्ने।
सदस्य अनिसा नेपालीलाई 2 मिनटभित्र आफ्नो भनाइ के हो राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, भारत र चीनबीच हालै भएको असहमति अनुसार लिपुलेक हुँदै व्यापार मार्ग खोल्ने निर्णयबारे राष्ट्रिय प्रजातन्त्र पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा अप्रत्यक्ष असर पार्ने यस्ता कुनै पनि निर्णयमा नेपाल सरकारलाई पूर्ण रूपमा उपेक्षा गर्दै एकतर्फी रूपमा लिइएको कदम हाम्रो देशको सम्मान र स्वाधीनतामाथि गम्भीर प्रहार हो। सभामुख महोदय, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र नेपालका अविभाज्य अङ्ग हुन् भन्ने ऐतिहासिक प्रमाण नक्सा र सन्धि सम्झौताहरूले प्रष्ट देखाउँछन्। यसरी नेपालसँग छलफल नगरी दुई देशबीच व्यापारिक मार्ग खोल्ने सहमति गर्नु नेपालप्रति असम्मानजनक मात्र नभई अन्तर्राष्ट्रिय कानुन र कूटनैतिक मर्यादा विपरीतको कार्य हो। सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको भू स्वाधीनता र राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिएको छ। यस विषयमा नेपाल सरकारले तत्काल भारत र चीनसँग उच्च स्तरीय कूटनीतिक पहल गरी सहमति खारेज गर्न माग गर्दछ। साथै नेपाली भूभाग र स्वाधीनतामाथि कुनै पनि प्रकारको अतिक्रमण वा उल्लङ्घन सह्य नहुने स्पष्ट सन्देश दिन सरकारसँग आग्रह गर्दछु। यस सन्दर्भमा राप्रपा सरकारको साथमा रहनेछ। राष्ट्रियताको सवालमा सबै दलहरूका बीचमा राष्ट्रिय सहमतिका लागि समेत आग्रह गर्दै अन्तमा सभामुख महोदय, भिजिट भिसा प्रकरणमा जबसम्म सरकारले उच्च स्तरीय छानबिन आयोग गठन गर्दैन तबसम्म राप्रपाले यो बैठक बहिष्कार गर्दछ। धन्यवाद।
महेश कुमार बर्तौला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्मान्य सभामुख महोदय, आज बिहान सबेरै मलाई दुईजना मानिसहरूले फोन गर्नुभयो। मनरी गाउँपालिकाबाट एकराज उप्रेती र मकवानपुर गढी गाउँपालिकाबाट विद्रोह हुमागाई। उहाँहरू दुवैजनाको सरोकार र चासो के थियो भने अहिले हरेक दिन जसो लम्की स्किनबाट पशु चौपायाहरू हरेक दिन जसो सङ्क्रमित पनि हुने र मृत्युको सङ्ख्याहरू बढिरहेको छ। त्यसका बारेमा सदन मार्फत सरकारको ध्यानाकर्षण होस् र यसका बारेमा प्रभावकारी पहलकदमी सरकारको तर्फबाट रहोस्, यो कुराका सन्दर्भमा उहाँहरूले मलाई बताउनु भयो। मैले त्यसपछि सम्मानित सभामुख महोदय यो बिचमा हेरेँ, असार र साउन 2 महिनामा मात्रै झन्डै 33,645 गाई भैँसीहरू यो सङ्क्रमणबाट, लम्की स्किन सङ्क्रमणबाट उहाँहरू प्रभावित भएको देखियो। त्यही बिचमा यही 2 महिनाको बिचमा 1219 गाई भैँसीहरू यो रोगबाट, लम्की स्किनबाट मृत्यु भएको। गत आर्थिक वर्षको अन्तसम्म सामान्य सभामुख महोदय झन्डै 70 अर्ब नोक्सान भयो। यो कृषि विशेष गरी पशुपालनमा 35 लाख किसानहरू प्रत्यक्ष रूपमा आबद्ध भएका छन्। गत आर्थिक वर्षमा 70 अर्ब जति नोक्सान बेहोरेको किसानले यो पटक पनि यो रोगबाट क्रमशः ठुलो क्षति बेहोर्न पर्ने सङ्केत देखिन्छ। तर सरकारले आवश्यक भ्याक्सिन उपलब्ध गराउन सकिरहेको छैन। स्थानीय तहमा क्रियाशील भएको पशु सेवा शाखाले आवश्यक भ्याक्सिनहरू तल दिन सकिरहेको छैन। त्यसले गर्दा यो महामारीको रूपमा यो रोग अगाडि बढिरहेको हुँदा म मान्य कृषि मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि यसलाई, यो रोगलाई, लम्पी स्किनलाई महामारीका रूपमा घोषणा गरेर आवश्यक भ्याक्सिनहरू उपलब्ध गराउने र क्षतिपूर्तिहरू किसानलाई दिने गरी सरकारले आवश्यक कार्ययोजना बनाओस्। यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।